ओ लसो थोङमा टसी तेले छमलो तिनी नमस्ते फ्याफुला सबैजनालाई। अनि आज न्युनेको बेलाको हो भनौँ न, भिडियो सानो छ अनि हजुरहरूको सामु राख्दैछु। अनि विशेष गरेर यो लामा र एउटा जिन्दाहरूले हेर्नै पर्ने भिडियो छ। एउटा चाहिँ हुनु चाहिँ यो नेडेङको हो। नेडेङ भनेपछि अब तपाईँहरू सबैजनालाई थाहा छ हैन, हामी जति नै अब बुद्धिस्टहरू हुनुहुन्छ सबैजनाले नेडेङ भनेको सबैलाई थाहा छ हैन। तामाङहरू भयो तिनीहरूले सबैले अब नेभर भन्छ, नेडेङ भन्छ, त्यो नेभर भन्छ धेरैले। अन्त हो त्यसको बारेमा चाहिँ हाम्रो न्युनेको गुरु लोबेनलाले अलिकति विशेष के हो कस्तो हो भन्ने कारणहरू यहाँ बताउनु भएको छ। अनि त्यसपछि उहाँले पनि अब नेटे भनौँ न आजको दिनको भिडियो है यो। अनि नेपर गरेर अब झ्याङ्सो कसरी बाल्दैछ, के गर्नु हुँदैछ त्यो पनि भिडियोमा छ, हजुरहरूले हेर्नु होला। अनि आज म बोल्नु मिल्छ हैन, त्यही कारणले आज बोल्दैछु। भोलि फेरि घाक्चे हो हैन, भोलि बोल्नु मिल्दैन, म न्युने बसिरहेको छु। छ्यानी दुई छ्या चाहिँ बसौँ न त भनेर म अब समय मिलाएर बस्दैछु। हुन त अब मेरो पनि धेरै यताउता अब त्यस्तै हो, आफ्नोमा ड्युटी छन्। त्यसले अब 2 दिन भयो भने धर्मको उयो गरौँ न त भनेर म पनि अब न्युने बस्दैछु। अनि तपाईँहरूलाई अब धेरै समय नखाऊँ मैले हैन, यो भिडियो हेर्नु होला अनि कस्तो लाग्यो तपाईँहरू भन्नु होला। राम्रो छैन भने हैन मैले यस्तो तपाईँहरूले समय बर्बाद गर्ने समय उयो गर्ने चाहिँ मैले यस्तो भिडियो चाहिँ म बनाउँदिनँ। त्यस्तो बनाएको छ भने तपाईँहरूले नहेर्नुहोस् बरु हैन, किनकि तपाईँहरूले पनि समय त सबैलाई महत्त्व हुन्छ नि त हैन। त्यस कारणले समय मिलाएर हेर्नु होला, तर सबै लास्टसम्म हेर्नै होला, किनभने कारण छ यसमा, तपाईँले भिडियो हेर्दाखेरि बुझ्नेछ। अब यो त्यो भनेर बस्नु परेन। हाम्रो लोबेनलाले यति राम्रो भन्नुभएको छ र अन्त उहाँले झ्याङपर भनौँ न उयो गर्दाखेरि कसो कसो के त्यो सबै भिडियोमा छ। अनि हजुरहरूले सबै हेर्नु होला। लसो नमस्ते फ्याफुल्ला। अनि भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि म यो भन्दिनँ कि मेरो भिडियो पुरा राम्रो छ, राम्रो छैन भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कुन के चिजमा म कमजोरी छु त भनेर म पनि त्यो सुधार्न पाउँछु। अनि लसो नमस्ते।
आइपुगेपछि प्रथममा के छ भने छावालाई पहिला अब उहाँहरूको नाम जे छ, नाम ठुलो लेखेको छ, जस्तो नाम लेखेको छ त्यस्तै सबै मान्छेहरू त्यही नाम भएको सबै मनुष्यहरू त्यहाँ स्वयं एउटै मनुष्यको रूपमा सबै त्यो जति नाम छ त्यो नाम भएको सबै एउटा मनुष्यको रूपमा हामीले यहाँ यसरी सम्झिनुपर्छ। एउटै मनुष्यकै रूपमा सम्झिनुपर्छ। हामी अहिले जस्तो छौँ त्यस्तै नै एकदम साधारण एउटा मनुष्य नै सम्झेर त्यहाँदेखि हामीले के गर्नुपर्छ भने चाहिँ नाम्से गुप्पा भन्छ। नाम्से गुप्पा भनेको चाहिँ अब उसको आत्मा तृप्ति उसलाई बोलाउने है, बोलाउने काम। त्यो चाहिँ हामीले किन गर्छौँ भन्दाखेरि नाम्से गुप्पा भनेको चाहिँ अब त्यो गरेन भने चाहिँ अन्त त्यहाँ नाम लेखेको छ, नाम लेखेर त्यो नाम अनुसार हामीले त्यो पूजा गरेर त्यसलाई बोलाउँदाखेरि अन्त उहाँहरू सबैजना आफ्नो नाम बोलाएको जस्तो हामीले सुनेर चाहिँ सबै त्यहाँ आइपुग्छ। आइपुगेर अन्त त्यहाँदेखि यहाँ बस्छ, के भन्दो रहेछ के दिने रहेछ भनेर उहाँहरू यसरी बस्छ सबै, त्यो बोलाउँछ। अन्त त्यो चाहिँ किन बोलाउनुपर्छ, अब हामी मनुष्य भएपछि हाम्रो कल्पदेखिको पाप र यही दुनियाँमा पनि पाप हुनुले गर्दा हामी चाहिँ के हुन्छौँ भने हाम्रो यो प्राण है, प्राणले शरीरलाई त्यागेको बित्तिकै हामी कसरी कहाँ जान्छौँ भने चाहिँ लोनुक सिम्बे युल भन्छ। लोनुक सिम्बे युल भनेको चाहिँ अब पूर्व पश्चिम भन्छ होइन, पश्चिम र दक्षिणको बिचमा सिम्बे युल भनेको राक्षसको यो अहिले गुरु रिम्पोछे त्यहाँ स्वयं उहाँ बस्नु भएको छ नि त है, त्यहाँ बस्नु भएको छ। हो त्यो जग्गामा हामी हाम्रो त्यो पापको शक्तिले हामी त्यहाँ पुग्छौँ अरे है, त्यहाँ पुग्छौँ अरे त। अब त्यो त्यहाँदेखि हामी लोनुक सिम्बे युल त्योबाट चाहिँ हामीले त्यो आत्मालाई यसरी सम्झेर बोलाउनु पर्ने, बोलाएर चाहिँ यहाँ राखेर त्यो आत्मालाई शुद्ध गरेर त्यहाँदेखि बाटो लाउनु पर्ने हो। त्यस्तो एउटा चाहिँ हो। अन्त बोलाउँछ, त्यो बोलाउँदाखेरि अन्त कसैले भन्छ त्यस्तो बोलाउँदा आउँछ र भन्ने हुन्छ नि त, तर त्यो हुन्छ, सत्य छ। पहिला पनि मैले एउटा भनेको थिएँ र पहिला हाम्रो मिला रिम्पोछे है, मिलारेपा भने नचिन्ने कोही छैन नि त, सबैले जिचुन मिला भनेर सबले चिन्छ। र जिचुन मिला उहाँ एउटा गुफामा यसरी साधन गरेर बसिरहेको बेलामा एकजना गेसे भनौँ न है, एकजना गेसे लामाले चाहिँ उसले चाहिँ अन्त जिचुन मिलालाई अब उसको मोइसे भन्छ, उसले ज्ञानको एउटा शक्तिको ज्ञानको एउटा उसलाई यो छ कि छैन भनेर चाहिँ खेल गरेर उसको नाम पुकारेर चाहिँ दिर्खुक्ची भनेर यहाँ बोलाउँछ। जिचुन मिला दिर्खुक्ची भनेर बोलाउँदाखेरि अन्त जिचुन मिला रिम्पोछे उहाँ स्वयं आइपुग्छ। त्यहाँ आइपुगेर किन बोलाएको मलाई भनेर सोध्छ, किन बोलाएको त मलाई? सत्यताको अब साङ्गे का देम्बा भन्यो नि त, साङ्गे का भनेको चाहिँ अस्ति मैले भने नि त बुद्धको वचन, बुद्धको वचनले कसैले काट्न सक्दैन, होइन भन्नु सक्दैन। साङ्गे की का देम्बा त, छु की का देम्बा त, गेदुन की का देम्बा त भनेको चाहिँ सत्य, बुद्धको सत्य वचन है, धर्मको सत्य वचन, सङ्घको सत्य वचन छ भने अहिले नि यहाँ आइज भनेको नि त, त्यो वचन सत्य हो भन्छ यहाँ, त्यो पुकारेको नि त। त्यही गरेर बुद्धको अन्त उहाँले भन्नुहुन्छ कि म तेरो वचनलाई तैँले आइज भनेर आउने खालको चाहिँ म होइन है, तँ जस्तो साधारणले आइज भने म यहाँ आउने होइन, तर बुद्धको वचनले मैले काट्न सकिनँ र म आएको, बुद्धको वचनले काट्न नसके म यहाँ आएको है भन्छ, तेरो वचनले सुनेर आएको होइन है भन्छ। हो त्यसले गर्दा हामीले पनि यहाँ के भन्छ, साङ्गे के का देम्बा तङ, छु के का देम्बा तङ, गेदुन के का देम्बा तङ भन्छ। साओ सातें साला घर ने त्यहाँ रवाने बा तिर्खुक्ची भने अब है यो आकाश पाताल जहाँ भए पनि छ, आकाश पाताल कहाँ छ तिमीहरूको सबैजना यहाँ आइजा भनेको तिर्खुक्ची भनेर बोलाउँछ। त्यसै गरेर सबैजना यहाँ यसरी उपस्थित हुनुहुन्छ, सबै आउँछ। त्यो हामीले देख्दैन है, त्यो आत्मा प्रेत हामीले देख्दैन है, सबै आइपुगिरहेको हुन्छ। र त्यो आएपछि त्यस पछाडि हामीले एउटा तोर्मा यसरी त्यो नाम लेखेको माथि तोर्माले यसरी हामीले घुमाउने, 3 खेप घुमाउँछु र बत्ती पनि यसरी घुमाउँछु हामीले है। त्यो चाहिँ हामीले के गरेको त, किन घुमाएको त भन्दा त्यो आत्मासँगै अहिले जो आत्मा छ त्यही आत्मासँगै हामी जीवित हुँदा पनि हामीलाई एउटा बाधा पुर्याउने भूत भनौँ प्रेत हामी सँगसँगै हाम्रो छाया जतिकै गरेर उटालिरहेको हुन्छ, हामीसँगै छ सबै अहिलेसम्म। किनभने हामीलाई राम्रो बाटोमा जानु नदिने, जहिले पनि दुःखमै फसाइराख्ने, जहिले पनि दुःख दिइराख्ने है, राम्रो धर्म गर्नु नदिने, सफा मनले बस्नु नदिने हौ, त्यस्तो खालको एउटा भूत प्रेत छ हामीसँगै छ। त्यो अहिले हाम्रो जिउको एउटा लुगा जस्तै भएर हामीसँगै आफ्नो छाया जस्तै भएर त्यो बसिरहेको छ। त्यो चाहिँ अब हामीले प्रायः जसोले भन्छ नि, उसको आत्मा चढ्यो, त्यसको आत्मा चढ्यो, बितेर 3 वर्ष भयो, अझै उसको आत्मा त्यहाँ चढ्यो भन्ने हुन्छ। तर त्यो आत्मा चढ्यो भनेर हामीले बुद्धिस्टले त्यसलाई विश्वास गर्नु हुँदैन। किन भन्दा हाम्रो बुद्धिस्टकोमा के छ भने चाहिँ 49 तुरेपछि चाहिँ जस्तै होस्, 49 बादमा चाहिँ एउटा किरा फटेङ्ग्रा माछा चरा चरुङ्गी बाघ भालु कुन्थे अब जस्तै भए पनि एउटा उसले जन्म रूप लिएर जान्छ। त्यो आत्माले हुँदैन। त्यो 49 पछाडि चाहिँ त्यो पुस्तकमै लेखेको छ है, 49 पछाडि यसरी जन्म लिएर जान्छ। त्यो आत्मा के भन्छ त्यो प्रीति हुँदैन। त्यो चाहिँ हाम्रोमा आत्मा पसेछ, त्यो मान्छेको आत्मा बोल्यो, वही हो, त्यही बोजू एक्लै हो, बोजू नै हो भन्ने उसले एकजेट बोल्छ नि त, बोल्छ गर्छ। त्यो चाहिँ को हो भन्दा चाहिँ त्यो से भन्छ, से भन्छ नि हामीले, से भन्छ, स्यो भन्ने प्राण, आफ्नो प्राण लिने, पहिला आफै मर्दाखेरि त्यो प्राण लिने, उसको प्राण लिने, त्यो हामीले से भन्छ। त्यो प्राण लिने चाहिँ को हो भन्दा चाहिँ अघि मैले भनेको छ त्यो अहिले हामीसँगै त्यो सँगै छ। त्यसले हामीसँगै हाम्रो छाना जस्तो भएर, हाम्रो जिउको एउटा गन्ध जस्तो भएर त्यसले हामीले के गर्छ, कस्तो बोल्छ, कहाँ जान्छ, के इसारा गर्छ, त्यो सबै उसले के भन्छ यो आजकल मेमोरी भन्छ नि, रेकर्ड गर्ने हो। त्यसै गरेर रेकर्ड गरेर सबै उसले रेकर्ड गरेर राखेको हुन्छ। त्यो सबै त्यसरी रेकर्ड गरेर जस्तो उसले काम गर्छ, उसको जस्तो उसले व्यवहार गर्छ, सबै उसले रेकर्ड गरेको हुन्छ। त्यो रेकर्ड गरेको हुन्छ। त्यस पछाडि अन्त पछि उसले त्यो मान्छेलाई त्यो आत्माको रूपमा लिएर त्यो यसरी बस्छ।
पसेर अन्त जस्तो पहिला त्यस्तो थियो त्यस्तै उसलाई रूप देखाउँछ। त्यो चाहिँ हो, त्यो से भन्छ त्यसलाई, आत्मा होइन त्यो। त्यो चाहिँ हामीले कसरी विश्वास गर्नुपर्छ त, साँच्चै त्यस्तो हुन्छ त के हो भन्दाखेरि अब पहिला गुरु रिम्पोछेको टाइममा है, टिबेटमा गुरु रिम्पोछे टाइममा एकजना मन्त्री बितेर चाहिँ अन्त त्यसरी नै अर्को मान्छेले यसरी प्रेत भन्ने अरू आत्मा पसेर चाहिँ मन्त्री जस्तै बोलेर एकदम गरेर दुःख दिएर गरेछ। अन्त कसैले त्यसले सकेन के हो भन्दा चाहिँ पछि स्वयं गुरु रिम्पोछेकोमा गएर चाहिँ लगेर चाहिँ उसलाई अन्त यसरी आत्मा चढ्यो यस्तो यस्तो भन्दाखेरि चाहिँ अन्त कसको आत्मा हो त भन्दा हो त्यो मन्त्रीको आत्मा भन्छ। अन्त त्यो गुरु रिम्पोछेले झसङ्गै याद आयो, ए त्यो मन्त्री हो, त्यो मन्त्रीलाई त मैले पहिला अभिषेक दिएको थिएँ, उसलाई मैले धर्म साधना दिएको थिएँ, के के दिएको थिएँ सबै उसले याद होला, सोध्नु पर्यो भनेर गुरु रिम्पोछेले सोधेछ उसलाई, त्यो आत्मालाई, त साँच्ची नै त्यो मन्त्री हो त भन्दा म हो भनेछ उसले। लो त्यसो भए त्यसो हो भने पहिला मैले तिमीलाई अभिषेक यस्तो दिएको थिएँ, यस्तो धर्म साधनाहरू यस्तो मैले तिमीलाई दिएको थिएँ भनेको थिएँ, त्यो तँलाई याद छ? लो भन्दा मैले के के गरेको थिएँ भन्दाखेरि त्यो आत्माले के भनेछ, सरी ल भनेछ। अब त्यति बेला त म त तपाईँले आउनु दिएन नि त भनेछ। अब हामी यहाँ अङ गर्दाखेरि आत्मा यो प्रेतले पूजा गर्दा पनि त्यही हो नि त, हामीले सबै अङ गर्दा पनि त्यही हो। पहिला नराम्रो भूत प्रेतहरूलाई हामीले हटाउँछौँ नि त, सुम्बानी सुम्बानी किराना किराना भनेर बाहिर हटाइराखेर त्यहाँदेखि लक्ष्मण रेखा कोरिराखेर चाहिँ अन्त राम्रो सबै यहाँ राखेर चाहिँ हामी त्यसले पूजा गर्छौँ नि त, अङ गर्छौँ नि त। हो त्यसरी नै गुरु रिम्पोछेले अन्त पहिला सुम्बानी सुम्बानी गरेर त्यो भूत प्रेतहरूलाई बाहिर यसरी लक्ष्मण रेखा कोरेर चाहिँ बाहिर दैलो बाहिर उसले आउनु दिनुभएको दिएको थिएन नि त। त्यसरी भनेछ, ए त्यति बेला त तपाईँले मलाई के थाहा त, तपाईँले मलाई दैलोबाट छिर्नै त दिएन भनेछ। हो त्यस्तो हो, त्यसले गर्दा चाहिँ हामी आत्मा चरेछ भनेर त्यसलाई विश्वास गर्छ। त्यसलाई त्यो हामीले से भन्छ, त्यसलाई से त्यो पहिला आफ्नै आफैसँग भएको एउटा त्यो प्रेत त्यो चाहिँ आफ्नो रूप लिएर यसरी एउटै रूप लिएर त्यसरी आएको हुन्छ। त्यसलाई हामीले आत्मा चरेछ अरे के गरेछ अरे त्यो विश्वास गर्नु हुँदैन। त्यसलाई बरु हामीले यसरी अलिक है ठुल्ठुलो लामाहरूमा लगेर कस्तो हुन्छ के गरेछ त्यसलाई यसरी भन्छन् गर्नुपर्छ। र हो त्यस्तो आत्मा भनेर हामीले विश्वास गर्छौँ, आत्मा चरेछ, ऊ चरेछ, हाम्रो बोजूले बाटो पाइन रहेछ अरे, बाजेले बाटो पाइन, त्यो होइन है, त्यो बाटो नपाएको होइन, त्यो चाहिँ त्यो तपाईँले म त्यो बुझाउन चाहन्छु। त्यो प्रेत त्यो भूत हो, त्यो उसको साधारण त्यसको आत्मा जस्तै गरेर त्यसले त्यो सबै रेकर्ड गरेको हुन्छ नि त त्यसले है, त्यसरी बोलेको। त्यो कारणले हामीले त्यो तर्मा दिनु चाहिँ त्यो पनि त्यहाँ सँगै आइरहेको हुन्छ, त्यो आत्मासँगै त्यो पनि सँगै आइरहेको हुन्छ। अन्त त्यसलाई चाहिँ हामीले फकाइ फुलै गरेर यसरी तोर्मा दिएर उसले चाहिँ तिमी यो तोर्मा खाएर तिमी आफ्नो बाटो लागो जाऊ, उसले आत्माले तिमीले शान्ति राख्नु, उसलाई नपछ्याउनु, उसलाई दुःख नदिनु भन्ने हामीले यहाँ पूजामा त्यस्तो भन्छौँ। र त्यहाँदेखि हामी त्यो चुमी घुमाएर पछाडि यहाँ साल धुपहरू बालेर गुगुल धुप पारेर धुवाँ निकालेर अन्त यहाँबाट यो के भन्छ तोरीले यसरी हामीले सुम्बानी सुम्बानी गर्छौँ नि, त्यो चाहिँ के हो भने अब त्यहाँ अझै नमानेर अट्टै गरेर बसेको कसै हुन्छ त्यो नजानेको, तिनीहरूलाई चाहिँ के गर्छ गुरु स्वयं आफै के को पूजा गर्दैछ, लोकेश्वरको पूजा गर्दैछ कि है के अमिताभको पूजा गर्दैछ कि है ऐतोबाको पूजा के गर्दैछ, त्यही एउटा उसको स्वरूपमा गुरु आएर चाहिँ गुरुको अन्त शरीरबाट चाहिँ एउटा एकदम क्रोधको है आगोको छिट्टाहरू है यस्तो विभिन्न यस्तो के भन्छ हात हतारीहरू निस्केर यसरी गरेर चाहिँ उसलाई हामीले यसरी धम्काउने, अलिक रिस कडा गरेर उसलाई हटाउने काम हो त्यस्तो। त्यो चाहिँ यस्तो बालेर सुम्बानी गर्नु चाहिँ त्यो बालिराखेर चाहिँ हामीले उसलाई हटाइराखेर चाहिँ त्यहाँदेखि के गर्छौँ, सुँगुरको विषय भन्छ, हामीले लक्ष्मण रेखा गर्नुपर्छ। यसरी लक्ष्मण रेखा यसरी त्यो सम्झेर अस्ति हामीले युङ्नेको टेममा पनि हामीले गऱ्यौँ त है, यसरी गरेर लक्ष्मण रेखाहरू कोरेर सम्झ्यौँ गऱ्यौँ। त्यो गर्नु चाहिँ अन्त लक्ष्मण रेखा कोरेर चाहिँ त्यो नराम्रो त्यो प्रेतले आत्मा सबै उसलाई हटाइराखेर चाहिँ राम्रो जति आत्मा छ त्यहाँ लक्ष्मण रेखाभित्र राखेर चाहिँ अन्त हामीले उसलाई अब अघि भनेको जस्तो छावा ठुई है उसको अब पापहरू धुनुको लागि पहिला हामीले ठुई गर्छौँ।
ठुई गरेर ठुई गर्छौँ। त्यहाँदेखि उसलाई हामीले धर्म साधना दिन्छौँ, अभिषेक दिन्छौँ है, अभिषेक दिन्छौँ। अभिषेक दिएर चाहिँ अन्त त्यहाँदेखि पछाडि उसलाई स्वयं त्यो के को पूजा गर्दैछ त्यही पूजाको एउटा मण्डलाभित्र चाहिँ उसलाई त्यही पूजाको मण्डलाभित्र चाहिँ उसलाई राखेर सबैलाई सम्झेर स्वयं त्यही पूजा लोकेश्वरको पूजा हुने लोकेश्वरकै स्वरूपमा उहाँहरूलाई राखेर स्वरूपमै हेरेर सबै त्यो लोकेश्वरकै स्वरूपमा हामीले राखेर चाहिँ अन्त उहाँलाई अभिषेक दिएर ठुईहरू गरेर शुद्ध पारेर चाहिँ अन्त उहाँहरूलाई हामीले बाटो लगाउनुपर्छ, बाटो है। अन्त त्यस पछाडि हामी के गर्छौँ भने सेमो भन्छ। सेमो भन्नाले अब खानेकुराहरू हुन्छ नि, खानेकुरा चा कुनै के केहरू थुप्रो प्लेटमा लिएर त्यसरी हामीले लिएर त्यसलाई घुमाउँछौँ, एकदम यसरी घुमाउँछौँ। त्यो हामी प्रायः जसोले के सोच्छौँ भने त्यसलाई सेमो भनेर सोच्छ। सेमो भनेर हामीले दियोनामा भन्छौँ। दियोना भने अब सुख, ढ, टी, रो, रेक्जा भन्छ। सुख भनेको चाहिँ आफ्नो आँखाले अब देख्ने एउटा के हो, सबै चिज सुख। ड भनेको कानले सुन्ने एउटा धुनीहरू चाहिँ जस्तो सबै सुक्दा। ढी भनेको चाहिँ नाकले सुन्ने सुगन्ध। रो भनेको चाहिँ खाने एउटा त्यो है, खाना जे छ खाना, सुक्दा ठिरो। रेक्जा भनेको चाहिँ यो कपडा रेक्जा, त्यसलाई दियोना भन्छ। हामी अहिले दुःखमा फस्नु केले फसेको छौँ, किन त्यसो, त्यसले हामी छोड्नु सकेको छैन नि त, त्यसले हामी संसारिकमा फसिरहेको छौँ। आँखामा एउटा राम्रो देख्यो त्यसलाई लोभ लागिरहने, मिठो सुगन्ध त्यसलाई मन परिहाल्ने है, न्यानो लुगा देख्यो त्यसलाई लगाउनु लगाएर मन पर्ने है, अन्त मिठो खाना देख्यो खानु मन परिहाल्ने, त्यस्तो हाम्रो छ नि त। मिठो धुनीहरू सुन्यो अझै सुन्नु सुन्नु जस्तो लाग्ने हो, त्यो हामीले छोड्नु सकेको छैन। त्यो छोड्नु नसक्नाले गर्दा हामी दुःखमा फसेको छौँ। र त्यो कसैले भन्छ अब सेकी थामा भन्छ, त्यसलाई सेकी थामा भने तिमीले चाहिँ अन्तिम खाना है यो खाएर जा भनेको जस्तो त्यस्तो कसैले सोच्छ भन्छ पनि, त्यो होइन। त्यो सेकी थामा भनेको चाहिँ त्यो होइन। सेकी थामा भन्ने चाहिँ आफ्नो मर्ने बेलामा जुन आधी एक मुठ पानी पियोस् या के खाइस् भन्छ, सेकी थामा भन्छ, त्यो अब अन्तिम खाना त्यो हो। त्यो अहिले हामीले चलाउनु चाहिँ सेकी थामा भन्दैन त्यसलाई। त्यसलाई हामीले के बुझाउँदैछ उसलाई भन्दाखेरि चाहिँ सेकी थामा दिए है दिछिर चेला देवराशेक भन्छ नि, देवराशेक भनेको चाहिँ एकदम सत्य बाटोमा, सत्य बाटो, देवराशेक भनेको चाहिँ सत्य बाटोमा जानु भने त्यसलाई के भन्ने, के बुझाएको त हामीले भन्दा चाहिँ तिमी यही कारणले तिमीले है यो दियो नामाले तिमीले छोड्नु नसकेर यही कारणले तिमी दुःखमा फसेको, अहिलेसम्म तिमी दुःखमा फस्नु कारण त्यो, अझै पनि तिमी यसलाई छोड्नु सकेन भने यसलाई लोभ गरेर तिमी बस्यो भने यही संसारिकमा, यही दलदलीमा, यही दुर्गतिमा तिमी फस्छ है। यसलाई तिमीले त्याग्नुपर्छ, छोड्नुपर्छ। त्यही कारण तिमी यो त्यागेर चाहिँ तिमी माथि देवाचेनमा बुद्धको शरणमा तिमी अमिताभको शरणमा तिमी जाऊ है भनेर त्यो बुझाएको थियो। त्यसलाई त्यो सेकी थामा अन्तिम खाना दिएको होइन, त्यो अन्तिम खाना दिएको भनेर कसैले त्यो भन्छ नि त, त्यो अन्तिम खाना दिएको होइन, त्यसलाई त्यो बुझाएको। त्यहाँ दियो नामाले हामी छोड्नु नसकेर अहिले हामी त्यो दुःखमा फसेको छौँ। त्यही दुःख अझै तिमीले त्यसलाई छोड्नु सकेन, त्यसकै लोभमा तिमी फस्यो भने चाहिँ अझै तिमी योभन्दा दुःख तिमीले पाउँछ, त्यो तिमीले छोड्नुपर्छ भनेर चाहिँ अन्त उसले त्यो बुझाएको हामीले त्यो अघिको त्यो उहाँलाई बुझेर चाहिँ यो छोडेर चाहिँ तिमीहरू कहाँ जानुपर्छ भने चाहिँ देवाचेनको सिंहखाममा, अमिताभको सर्गमा। अमिताभको सर्ग भन्ने चाहिँ कस्तो हुन्छ भने चाहिँ एकदम सबै त्यहाँ पुग्ने है, त्यहाँ धर्मको सदान सुन्नु पाउने, आफैले जे सम्झ्यो सबै त्यो दुःख गर्नु नपाउने, आफ्नो अगाडि सबै उज्जवल हुने त्यस्तो हुन्छ। र त्यहाँ चाहिँ कसरी हामी पुग्छौँ भने कमलको फुलमा जन्म लिन्छ त्यहाँ कमलको फुलमा। तर हामीले अहिले के सोच्छौँ त्यो हो कि होइन भनेर हामीले एउटा मनमा शङ्का गर्छ नि त। त्यस्तो शङ्का गरेछ भने चाहिँ त्यो अमिताभको सर्गमा हामी पुग्छौँ, तर भए पनि कमलको फुलमा हामी जन्म लिन्छ नि त। जन्म लिन्छ तर त्यो कमलको फुल यसरी मुख उघार्दैन, त्यो यसरी मुख बाँधेर बस्छ। किनभने हामी एउटा शङ्का भयो नि त, हामीले त्यहाँ हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन भन्ने त्यो शङ्काले गर्दा हामी चाहिँ अमिताभको बुद्धको सबै उहाँको धर्म दान के भन्छ योहरू धुनहरू हामीले सुन्छौँ, तर अमिताभको हामीले दर्शन पाउँदैन। हो त्यस्तो त्यो हामीले चाहिँ अहिले त्यसको शङ्का गर्नु हुँदैन। त्यसको शङ्का गरेर हामीले गऱ्यो भने त्यस्तो हुन्छ।
र अन्त यसरी अब गरेर चाहिँ अन्त त्यसरी त्यो पूजा गरेर हामीले उसलाई अब तिमी जाने ठाउँ चाहिँ त्यहाँ हो, तिमी त्यहाँ जानु है भनेर चाहिँ अन्त गुरुले पनि जानुहोस् नजानुहोस् यसो आँखा चिम गरेर फाइट गरेर कराउँछ नि त है। है, हो त्यस्तो, त्यो चाहिँ मतलब त्यो त्यहाँ जानु भनेर त्यो गरेको मतलब त्यहाँ गरेर चाहिँ त्यहाँदेखि एकछिन गुरु आफूले पनि यसो साधना गरेर अब उहाँले त्यहाँ सबै उस भनेर यो गरेर साधना गर्छ। अब त्यो अब हामीले पूजा भनेको चाहिँ आज नेदेन पूजा भने त्यो नेदेन भन्ने चाहिँ बुझ्नुपर्छ। त्यो नेदेन भन्नेले अब त्यसलाई बाटो लगाउने पूजा भन्छ नि। अब बाटो लगाउनु के हो, कस्तो प्रकारले बाटो लगाउनु त, के हो त, त्यो मतलब के हो त, त्यो के गरेको त भन्ने बारेमा अब त्यो सबै मतलब चाहिँ त्यो शुद्ध गर्ने अब छाङवा भन्छ, छाङवा छाङछोक भनेको, छाङछोक छाङवा भनेको कारण चाहिँ त्यो है, त्यसलाई शुद्ध गर्नु मैला धुनेलाई चाहिँ छाङवा भन्छ। नेदेन भन्नाले एउटा जग्गाबाट अर्को जग्गामा सार्नुलाई चाहिँ नेदेन भन्छ त्यसलाई त्यो। अन्त सेरकी थामा भन्ने त्यो खानेकुराहरू चढाउनु पर्छ, हामीले सबैले भन्छ नि, औ चढाउनु पर्छ नि, अन्तिम खाना हो भने यस्तो यस्तो भनेर चढाउनु पर्छ। त्यो होइन, हामी पूजा गरेर चढाउने खाना अन्तिम खाना चाहिँ त्यो अन्तिम खाना भन्दैन त्यसलाई। त्यसलाई के भन्छ, त्यो धिनुमालाई तिमीले अझै लोभ नगर्नु, त्यसलाई लोभ गरे तिमी दुःखमा फस्छौ। अब त्यसलाई त्यागेर तिमी आफ्नो बाटो देवाचेनमा जानु भनेर चाहिँ त्यो बुझाएको, त्यो हामीले बुझ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद। हरूलाई चाहिँ त्यो काङमाथि यसरी विलयन गरेर चाहिँ अन्त त्यो पापहरू सबै त्यो आगोमा हामीले नष्ट पारेर डढाउने हो। त्यो गरेको त्यो चाहिँ भरे फेरि सोर्स त्यहाँ त बिहान त निस्किएन त्यस्तो कुरा, त्यहाँ एउटा गऱ्यो भने के होला भन्ने त्यो चाहिँ त्यो बत्तीमा हामी डढाउँछौँ नि। काङ नापो दिग्रिप नाबुने थेन दुनकी तिला तिम्रो तिल हो। यो तिल, तिल कालो तिल हो। तिल चाहिँ के हो, तिल भन्ने चिज चाहिँ के हो भने चाहिँ कालो तिल चाहिँ त्यो पापहरू डढाउने दिग्रिप दिक्पा त ढिक्पा भन्छ, त्योहरू डढाउने चाहिँ तिल हो। तिल चाहिँ किन त्यसमा चाहिँ किन डढाउँछ भने त्यो बिचमा चाहिँ तेल हुन्छ नि त, त्यो तेलले पुरा एकदम तातो गरेर नष्ट पारेर डढाउन सक्छ नि त, त्यो डढाउने चिज हो त्यो तिल भनेको। र कसै कसै अब तपाईँहरू यहाँ पनि कोही बा यसो गाउँघरतिर पाठ पूजा गर्ने मेमेहरू हुनुहुन्छ होला हो। अब अन्त कसै मेमेहरूले चाहिँ गाउँघरमा के गर्दो रहेछ भने चाहिँ त्यो तिल नपाउनु चाहिँ के गर्दो रहेछ, त्यो सिटिसी चा लाउँदो रहेछ नि, सिटिसी चाले अन्त त्यो कालो लेख्छ यसरी, त्यो चाहिँ चल्दैन है। यहाँ पुस्तकमा तिल नै भनेको छ, तिल नै भनेर तिल नापु नापा नम्बर नाबुने थेन भनेर तिल नापु भनेको छ, कालो तिल भनेर अक्षरमै त्यस्तो लेखेको छ भने त्यो चियापत्तीले चल्छ भने त्यो हुँदैन, त्यो चियापत्तीले चल्दैन। कसैले गाउँघरमा त्यस्तो गर्दो रहेछ नि, तिल होइन भने चियापत्ती हालेर यसरी, त्यो चियापत्ती यहाँ लेखेको छैन हो, त्यो चल्दैन है। तिल नै चाहिन्छ नि, कालो तिल। त्यो एउटा भयो। अन्त अन्तिममा हामीले अब त्यो कागजलाई पनि हामी डराउँछु, त्यो नाम जति यहाँ दिएको छ त्यो सबै हामी डराउँछु। त्यो नामहरू कागज किन डराउँछु त भन्दाखेरि अब नाम निशाना नभएर यस्तो है सबै मिटाइदिने भनेर डराएको त्यस्तो केही होइन। त्यो चाहिँ के हो भने अब उहाँको हाम्रो शरीर छ, पञ्चधातुले बनाएको शरीर चाहिँ किन भने हाम्रो पाँचवटा पापहरूले है, देछा सेता तिमु ङाग्याल ठाक्दो भन्छ नि है, रिस राग मोह आरिस, अन्त यो के भन्छ एउटा त्यो पाँचवटाले हामीले हाम्रो यहाँभित्रमा त्यो पाँचवटा पापहरू छ। त्यही कारणले त्यो पाँचवटालाई नष्ट पार्ने, त्यो पाँचवटा त्यो उहाँको जति पनि आत्मा प्रेत छ यहाँ बोलाएको यो छ, त्यो चाहिँ हामीले त्यसको नडरै अगाडि हामीले त्यहाँ आफ्नो अगाडि एउटा चन्द्रमाको आसान है, आसान राखेर चाहिँ त्यो जति पनि प्रेत के भन्छ आत्माहरूको यो छ, त्यो सबै सत्य आत्मा चाहिँ सबै त्यहाँ माथि चन्द्रमाको आसनमा हामीले सम्झेर त्यहाँ राख्छौँ है। त्यहाँ राखेर अन्त त्यहाँदेखि त्यो के भन्छ पापको एउटा थुप्रो त्यो हाम्रो शरीर भन्छ नि, त्यो चाहिँ हामीले नष्ट पार्छ, डरेर त्यसले नष्ट पार्ने हो त्यो पाँच पाप चाहिँ है। देछा सेता तिमु ङाग्याल ठादो भने त्यो पाँचवटालाई चाहिँ हामीले त्यो डराउने चाहिँ कारण त्यो डराएको, त्यो मान्छेको त्यो नामै डरायो भनेको होइन, त्यो चाहिँ डराएको, त्यो उसको आत्मा चाहिँ हामीले माथि राखेर सम्झेर चाहिँ अन्त पछि हामीले त्यसलाई चाहिँ अन्त होपामेको है हृदयमा यसरी सम्झेर चाहिँ अन्त देवाचुङको सिङखाम भन्छ, देवाचुङको सर्गमा, अमिताभको सर्गमा यसरी हामीले मोलाम गरेर बाटो लगेर त्यसरी पठाउने काम हो, त्यस्तो गर्छ। र त्यो डराउनु चाहिँ मतलब त्यो पापहरू डराएको, त्यो विशुद्ध शरीर चाहिँ डराएको, शुद्ध शरीर त्यो आत्मा चाहिँ माथि राखेर विशुद्ध शरीर छ जो त्यो डरेर चाहिँ अब त्यो विशुद्ध पाँचवटा शरीर डरेर चाहिँ त्यहाँदेखि त्यो शरीरलाई हामीले केमा एउटा परिवर्तन गर्छौँ भने चाहिँ पञ्चधातु बुद्धमा परिवर्तन गर्छौँ। पञ्चधातु बुद्धमा त्यो पाँचवटा चाहिँ पञ्चधातु, अघि पाँचवटा त्यो थियो नि नराम्रो वस्तु विशुद्ध, त्यो नराम्रो विशुद्ध पाँचवटा डरेर चाहिँ त्यसलाई चाहिँ शुद्ध पाँचवटा पञ्चधातुको उसमा हामीले परिवर्तन गरेर चाहिँ यसरी बाटो लाउने गर्छौँ। त्यो चाहिँ त्यो पञ्चधातु भनेको तपाईँ बुझ्नुहुन्छ होइन? अब अमिताभ, वैरोचना, अक्षोभ्य, अन्त अमोघसिद्धि, पाँचवटा हो तिनीहरू हो। त्यो पाँचवटामा हामीले मदाक फुङ्बो ङा सेक्ने धाक्वा रिङे भनेर यसरी त्यहाँ यो लेखेको छ। धाक्वा रिङमा भनेको चाहिँ त्यो मदाक फुङ्बो ङा भनेको चाहिँ मदाक भनेको चाहिँ विशुद्ध पाँचवटा, यो चाहिँ द्वेषा सेना तिमु माइका ठादो भन्छ, त्यो पाँचवटा चाहिँ विशुद्ध। र शुद्ध को हो भने चाहिँ पाँचवटा चाहिँ पञ्चधातु वैरोचना, अमिताभ, अन्त अक्षोभ्य, अमोघसिद्धि, अन्त यो एउटा यो के भन्छ रत्नसम्भव पाँचवटा हो, त्यसमा परिवर्तन गरेर यसरी शुद्ध पारिदिन्छ। हो त्यो हामीले बुझ्नुपर्छ। उसको कसै त्यो डराउँदा पनि पुरा रुने गाउँघरतिर त्यस्तो छ नि त। ला त्यसले अब चाहिँ आजदेखि त नाम निशाना पनि छैन है, उसको नाम पनि डरायो भन्ने यस्तो गर्छ, त्यो होइन है, त्यो डराएको होइन, उसको पाप डराएको थियो। पाप डराएर चाहिँ उसलाई शुद्ध पाँचवटा अमिताभ बुद्धको यसमा हामीले परिवर्तन गर्ने यसरी मनाउनु पाठमा यस्तो लेखिएको छ, त्यसरी नै सम्झिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
བསྟན་པ་དང་གསང་སྔགས་དང་རིག་སྔགས་དང་གཟུངས་སྔགས་རྣམས་ཀྱི་བདེན་པ་དང་ཁྱད་པར་དུ་འཕགས་མཆོག་ཐུགས་རྗེ་ཆེན་པོའི་ལྷ་ཚོགས་འཁོར་དང་བཅས་པའི་བདེན་པ་དང་བདེན་པ་ཆེན་པོའི་མཐུས་མི་ཡུལ་གྱི་རྣམ་པར་ཤེས་པ་ཁམས་གསུམ་རིགས་དྲུག་གི་གནས་ཤི་སྲིད་པ་བར་དོ་གང་དུ་གནས་ཀྱང་སྐད་ཅིག་ཉིད་ལ་དུས་གཅིག་ཏུ་གྱུར་ཅིག།
ཞིང་རབ་འབྱམས་དང་ཁྱད་པར་རི་བོ་ཏཱ་ལ་ནས་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་གི་སྐུ་ཡི་རྣམ་འགྱུར་དུ་མ་ཉི་ཟེར་གྱི་རྡུལ་ཚོགས་པ་དང་གྲངས་མེད་པ་བྱོན་ནས་ཁྱེད་རང་རྣམས་ལ་སིབ་སིབ་ཐིམ་པས་གཉིས་སུ་མེད་པར་གྱུར། ཨོཾ་བཛྲ་པྲ་ཝེ་ཤ་ཡ།
རྣམ་པ་ཅན་ཏེ་ནུབ་ཕྱོགས་བདེ་བ་ཅན་ན་བཞུགས་པའི་བཅོམ་ལྡན་འདས་མགོན་པོ་འོད་དཔག་མེད་ཀྱི་ཐུགས་ཀར་འཕོས་པར།